Hello students, greetings to all. म पुरुषोत्तम थापा। आज म तपाईहरुलाई के बारेमा सिकाउन गइरहेको छु भन्दाखेरि variable cost, semi variable cost र मिक्स कस्टको बारेमा अथवा semi variable fixed cost, semi variable cost र भेराइबल कस्टको बारेमा म भन्न गइरहेको छु। र यो चाहिँ विभिन्न लेभलमा हाम्रो कलेजहरूमा पढाइ हुने गरेको पाइन्छ। जस्तै बीबीएस सेकेन्ड इयरमा, बीबीए थर्ड सेमेस्टरमा, एमबिएस, एमबिएमा पनि यो पढाइ हुने गरेको छ। त्यस्तै गरी क्लास 12 को बिजनेस स्टडिज र अकाउन्टिङमा पनि थ्योरिटिकल पोर्सनको रूपमा यसलाई हामी पढ्दै आइरहेका छौँ। जो भर्खरै अकाउन्ट स्टार्ट गर्दै हुनुहुन्छ अथवा जसले पहिला अलिकति राम्रोसँग बुझ्नु भएको छैन उहाँहरूको लागि यो भिडियो चाहिँ उपयोगी सिद्ध हुनेछ भन्ने मैले आशा लिएको छु। अब हाम्रो विषयवस्तुतर्फ लागौँ है त। हामीले यहाँनिर स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले लेखेको छु भेराइबल कस्ट, फिक्स कस्ट र सेमी भेराइबल कस्टको बारेमा। र क्वेसनमा दिएका विभिन्न किसिमका कस्टहरू जस्तै स्यालेरिज हुन्छ, रेन्ट हुन्छ, डिरेक्ट लेबर हुन्छ, डिरेक्ट एक्सपेन्सेस हुन्छ, सुपरभिजन कस्ट हुन्छ, इन्टरनेट एक्सपेन्सेस होला, टेलिफोन एक्सपेन्सेस होला, हैन। त्यो कस्टहरूको एउटा विभिन्न लेभलहरूमा विभिन्न कस्टहरू चाहिँ दिएको हुन्छ। जस्तै कुनै वस्तु उत्पादन गर्दा 1000 युनिट उत्पादन गर्दाखेरि स्यालेरी कति लाग्छ, 2000 युनिट उत्पादन गर्दा स्यालेरी कति लाग्छ, 3000 युनिट उत्पादन गर्दा स्यालेरी कति लाग्छ। अर्थात् प्रडक्सन चेन्ज भए अनुसार कस्ट चेन्ज भएको छ कि छैन, प्रडक्सन चेन्ज हुँदा पनि कस्ट सेमै छ कि हैन, त्यो कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। भनेपछि दिएको कस्टहरू विभिन्न लेभल अफ एक्टिभिटिजमा दिएका कस्टहरू जस्तै हामीले हेर्न सक्छौँ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ डिरेक्ट मटेरियल 1000 युनिट Q1 भनेको क्वान्टिटी 1 1000 उत्पादन हुँदा, Q2 भनेको 2000 उत्पादन हुँदा, Q3 भनेको 3000 उत्पादन हुँदा, हैन। यहाँ डिरेक्ट मटेरियल 1000 उत्पादन हुँदा 2000 रुपियाँ लागेको छ, अनि 2000 युनिट उत्पादन हुँदा 4000 रुपियाँ लागेको छ, अनि त्यस्तै गरी 3000 उत्पादन हुँदा चाहिँ 6000 रुपियाँ लागेको छ। यो माथिको क्वान्टिटी हो भने तलको सबै चाहिँ यिनीहरू चाहिँ के हो त प्राइसहरू हो है त। भनेपछि यो यहाँ 2000 लाग्यो, 4000 लाग्यो, 6000 लाग्यो भनेपछि यो कुन कस्ट हो त? भेराइबल कस्ट हो कि सेमी भेराइबल कस्ट हो कि फिक्स कस्ट हो, के हो त? त्यो कुरा हामीले पहिला छुट्याउनु पर्यो। त्योभन्दा अगाडि हामी त्यसको मिनिङ पनि साधारणतः यहाँनिर छलफल गर्छौँ। जस्तै भेराइबल कस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लेभल अफ प्रडक्सन अनुसार अथवा प्रडक्सन लेभल चेन्ज भए अनुसार कस्ट पनि चेन्ज हुँदै जान्छ भने त्यो भेराइबल कस्ट हो। जस्तै 1000 उत्पादन हुँदा 1 रुपियाँको दरले 1000 लाग्छ, 2000 उत्पादन हुँदा 1 रुपियाँको दरले 2000 लाग्छ, 3000 उत्पादन हुँदा 1 रुपिसको दरले 3000 लाग्छ। भनेपछि यहाँ प्रडक्सन लेभल चेन्ज भए अनुसार सेम रेसियोमा हाम्रो के पनि चेन्ज भएको छ त, टोटल कस्ट पनि चेन्ज भएको छ भने यो चाहिँ भेराइबल कस्ट हुन्छ। तपाईहरुलाई क्लियरली बुझाउनको लागि मैले अब यहाँबाट एक्जाम्पल दिन्छु। पहिला हामी के निकाल्छौँ भन्दाखेरि यहाँ दिएको कस्टहरूको cost per unit different level of एक्टिभिटिजमा निकाल्छौँ। हेरौँ है त, 1000 हुँदाखेरि कति कस्ट पर युनिट आउँछ सबै कस्टहरूको, 2000 हुँदाखेरि कति कस्ट आउँछ सबै कस्टहरूको, 3000 हुँदाखेरि कस्ट पर युनिट कति कति आउँछ त त्यो पहिला निकाल्छौँ र त्यसबाट म कन्सेप्ट क्लियर गराउने प्रयास गर्नेछु। अब यहाँनिर हामीले चाहिँ कस्ट पर युनिट निकालौँ सबैको, होइन। 2000 कस्ट हुँदाखेरि डिभाइडेड बाई 1000 कति कस्ट आउँछ, 2 आउँछ, होइन। यसलाई चाहिँ हामी फिक्स गरेर सबै फर्मुला तानिदिउँ। अब यसलाई चाहिँ हामी के गर्छौँ, तान्दाखेरि यसको कस्टहरू आयो, होइन। जस्तै चाहिँ 1000 उत्पादन हुँदा डिरेक्ट मटेरियल 2 रुपियाँ, 20 रुपियाँ, 3 रुपियाँ, 1 रुपियाँ, 10 रुपियाँ आदि इत्यादिले 25 रुपियाँ यसरी देखाइरहेको छ, कस्टहरू देखाएको छ, बुझिहाल्नुभयो। अब अर्को लेभलमा हामी जान्छौँ। अर्को लेभलमा पनि त्यसरी नै कस्ट निकाल्छौँ। पहिला यसलाई पनि फिक्स गरेर हामी फर्मुलालाई स्क्रल गरिदिउँ, होइन। यसरी हामी यहाँ पनि कस्टहरू आइरहेछ। अब थर्ड लेभल अफ एक्टिभिटिजमा पनि हामीले के गर्छौँ भन्दाखेरि कस्टलाई डिभाइडेड बाई क्वान्टिटीले डिभाइड गरिदिन्छौँ। यो 6000 कस्ट 3000 उत्पादन हुँदा 2 रुपियाँ लाग्यो डिरेक्ट मटेरियल भन्ने शीर्षक भने यसलाई पनि हामी स्क्रल गरिदिउँ फिक्स गरेर। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले कस्टहरूमा चेन्जेसहरू आइरहेको छ यहाँ। यसलाई चाहिँ हामी अब हेरौँ यहाँनिर भेराइबल कस्ट हुनको लागि के चाहिँ कुरा हामीले बुझ्नुपर्छ त, होइन। क्वेसनमा आउँदाखेरि अथवा व्यवहारिक हिसाबमा कसरी बुझ्ने त भन्दाखेरि यहाँ हेर्नुहोस्, डिरेक्ट मटेरियल भन्ने कस्टको नाम छ, त्यो 1000 युनिट उत्पादन हुँदा 2000 रुपियाँ कस्ट लागेको थियो, 2000 हुँदा 4000 लागेको थियो, 3000 हुँदा 6000 लागेको थियो। सेम रेसियोमा त्यो बढेको छ कि छैन भनेर बुझ्नलाई हामीले यसको कस्ट पर युनिट निकाल्यौँ, जहाँ 1000 उत्पादन हुँदा नि कस्ट पर युनिट 2 रुपियाँ लागेको छ, अनि 2000 युनिट उत्पादन हुँदा पनि कस्ट पर युनिट 2 नै छ, 3000 युनिट उत्पादन हुँदा पनि कस्ट पर युनिट कति छ त 2 नै छ। भनेपछि यसरी प्रत्येक लेभल अफ एक्टिभिटीमा तपाईँहरूले हेर्नुभयो भने कस्ट के छ त, 1000 हुँदा 2000, 2000 हुँदा 4000, 3000 हुँदा 6000 छ नि त। भनेपछि यो कस्ट बढ्दै गइरहेको छ, कस्ट भ्यारिज भएको छ, लेभल अफ एक्टिभिटी चेन्ज भए अनुसार टोटल कस्टमा पनि चेन्जेस आएको छ र सेम पर्सेन्टेजमा यो चेन्जेस आएको हुन्छ, किनकि सबै ठाउँमा 2 रुपियाँले मल्टिप्लाई भएको छैन। 2 इन्टु 1000 गर्दा 2000, 2 इन्टु 2000 4000, 2 इन्टु 3 गर्दा 6000 आएको छ। भनेपछि यसरी कस्ट पर युनिट हरेक लेभल अफ एक्टिभिटीमा सेम रहन्छ होइन। Cost per unit remains constant if cost per unit remain constant irrespective of the level of activities. मतलब लेभल अफ एक्टिभिटिज जे जति भए पनि हरेक लेभल अफ एक्टिभिटिजमा चाहिँ कस्ट पर युनिट सेम रहन्छ र टोटल कस्टमा भ्यारिज हुन्छ, त्यो पनि सेम प्रोपोर्सनमा भने त्यो चाहिँ हाम्रो भेराइबल कस्ट हो। अब तपाईँले यसलाई भेराइबल कस्ट भनेर छुट्याउन सक्नुभयो, किनकि यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 2 छ, यो भेराइबल कस्ट हो। यसलाई तपाईँले नेचर भन्दाखेरि अब भेराइबल कस्ट भनेर लिन सक्नुहुन्छ। यसरी भेराइबल कस्ट भयो, बुझ्नुभयो होला। अब भेराइबल कस्टमा चाहिँ के हुँदो रहेछ भन्दा टोटल कस्ट चाहिँ भ्यारिज हुँदै जाँदो रहेछ, चेन्ज हुँदै जाँदो रहेछ, के अनुसार लेभल अफ एक्टिभिटी चेन्ज भए अनुसार। अनि कस्ट पर युनिट चाहिँ हरेक लेभलमा के हुँदो रहेछ, सेम नै हुँदो रहेछ, जहाँ तपाईँले 2 2 2 2 देख्नुभयो। अब यसमा चाहिँ त्यसको त्यही कुरालाई यहाँनिर के लेखेको छ भेराइबल कस्टमा तपाईँले हेर्नुभयो भने फिचर्समा तपाईँलाई write any two features of variable costing भन्यो भने के लेख्ने भन्दाखेरि cost that change in direct proportion with the volume of production or sales भनेको छ होइन। हाम्रो प्रोडक्सन अर सेल्स भयो बढे अनुसार कस्ट पनि त्यही हिसाबमा बढ्छ भने त्यो भेराइबल हुन्छ। जस्तो कि यहाँनिर 2000 भयो, 4000 भयो, 6000 भयो, लेभल अफ एक्टिभिटी अनुसार यो पनि चेन्ज भइरहेछ। तर के भएको छ भन्दा cost per unit remains constant at each level of activity, र जुनसुकै लेभल अफ एक्टिभिटी भए पनि कस्ट पर युनिट सेम रहन्छ भने त्यो भेराइबल कस्ट हो। अनि एक्जाम्पलको रूपमा चाहिँ direct labour, direct wages, direct expenses भन्ने दिइयो। त्यो चाहिँ जे पनि हुनसक्छ कम्पनीको नेचर अनुसार छुट्याउने तरिका भनेको चाहिँ हाम्रो यसरी भयो र बुझ्नुभयो नि भेराइबल कस्ट। त्यही हिसाबले अब हामी भेराइबल कस्ट कहाँ कहाँ छ हेरौँ त। स्यालेरी भनेर आयो, यहाँ हेर्नुहोस् है त। स्यालेरीमा अब स्यालेरी चाहिँ 20,000, 1000 युनिट उत्पादन हुँदा पनि 20,000 छ, 2000 हुँदा पनि 20,000 नै छ, 3000 हुँदा पनि 20,000 नै छ। फिक्स कस्ट भनेको चाहिँ के हो त भन्दाखेरि जुनसुकै लेभल अफ एक्टिभिटी भए पनि, प्रडक्सन लेभल जेसुकै भए पनि एउटा निश्चित लेभल अफ रेन्जमा चाहिँ त्यो फिक्स कस्ट सेम नै हुन्छ। किनकि जस्तै फर इक्जाम्पल एउटा के अरे क्लासमा चाहिँ एउटा टिचरले पढाउँदाखेरि 50 जना विद्यार्थी राखे पनि उसको स्यालेरी सेम नै हुन्छ, 30 जना विद्यार्थी राखेर पढाए पनि सेम नै हुन्छ, अनि 20 जना विद्यार्थी राखेर पढाए पनि उसको स्यालेरी सेम नै हुन्छ। भनेपछि यहाँ लेभल अफ एक्टिभिटी अथवा नम्बर अफ स्टुडेन्टसँग टिचरको स्यालेरी चेन्जेस हुँदैन होइन। टिचरले जतिजना विद्यार्थीलाई पढाए पनि त्यो क्लासको कपासिटीसँग चाहिँ जहिले पनि स्यालेरी सेम नै हुन्छ। भनेपछि डिफ्रेन्ट लेभल अफ एक्टिभिटिजमा कस्ट सेम छ भने र युनिट प्राइस चाहिँ लेभल अफ एक्टिभिटी बढे अनुसार घट्दै गएको छ भने त्यो फिक्स कस्ट हुन्छ। जस्तै यहाँ तपाईँले स्क्रिनमा हेर्नुहोस्, स्यालेरी 1000 हुँदाखेरि 20 रुपियाँ कस्ट पर युनिट छ होइन, 2000 हुँदाखेरि 10 रुपियाँ छ। हेर्नु त, जब लेभल अफ एक्टिभिटी बढ्यो नि यहाँ कस्ट पनि घट्दै गएको छ। अनि 3000 उत्पादन गर्दा तपाईँको फिक्स कस्ट पर युनिट के छ, कम भएको छ। किनभने जति बढी हामीले फिक्स कस्टलाई चाहिँ अब्जर्भ गर्न सक्यो त्यो त्यति नै घट्दै जाने हुन्छ। भनेपछि फिक्स कस्ट कसरी थाहा पाउने, नम्बर 1 लेभल अफ एक्टिभिटी जुनसुकै भए पनि सेम रहन्छ भने टोटल कस्ट त्यो फिक्स कस्ट हो। अर्को कुरा भनेको कस्ट पर युनिट पनि लेभल अफ एक्टिभिटी बढे अनुसार घट्दै गएको हुन्छ। जस्तै पहिलोमा 20, सेकेन्डमा 10, थर्डमा 6.67 छ। भनेपछि फिक्स कस्ट कसरी थाहा पाउने रहेछ, जुनसुकै लेभल अफ एक्टिभिटीमा पनि सेम कस्ट छ भने त्यो फिक्स कस्ट हो र कस्ट पर युनिट चाहिँ भेराइबलमा भए चाहिँ चेन्जेस हुँदै जान्छ, सेम हुन्छ भने फिक्स कस्टमा डिक्रिजिङ प्याटर्नमा level of volume of production बढे अनुसार कस्ट पर युनिट चाहिँ घट्दै जान्छ है त। मेन बुझ्ने भनेको चाहिँ हाम्रो सेम छ भने त्यो फिक्स कस्ट हो। त्यही कुरालाई यहाँनिर हामीले एक्सप्लेन गरिएको छ। फिक्स कस्टमा के छ, total remains constant, per unit cost decreases as production increases होइन। प्रोडक्सन बढे अनुसार कस्ट पर युनिट चाहिँ घट्दै घट्दै जान्छ तर टोटलमा चाहिँ सेम नै रहन्छ भने त्यो फिक्स कस्ट हो होइन। Fixed only within a certain level of activity may change if capacity expands भनेर चाहिँ यसको मतलब के हो, अब एउटा क्लासको अघि मैले इक्जाम्पल दिएको थिएँ, एउटा क्लासमा म्याक्सिमम् 50 जना विद्यार्थी राखेर पढाउन सकिन्छ भने 50 जनासम्म पढाउँदा एउटा टिचरलाई 10,000 स्यालेरी दिइन्छ भने 10,000 हुन्छ, 40 जना राखे पनि 10,000 हुन्छ। तर 50 जनाको ठाउँमा 70 जना विद्यार्थी भयो भने त अर्को क्लास लिनु पर्यो, अर्को क्लास लिन साथ फिक्स कस्ट पनि एक्सपान्ड्स, यदि कपासिटी इन्क्रिज भयो भने फिक्स कस्ट पनि बढ्छ। त्यो भनेको लेभल अफ रेन्ज एउटा निश्चित लेभलसम्म 100% कपासिटीसम्म फिक्स कस्ट सेम रहन्छ, त्योभन्दा बढ्न थाल्यो भने फेरि हाम्रो फिक्स कस्ट पनि जम्प गर्छ होइन। अर्को क्लासमा चाहिँ 20 जना राखेर पढाए पनि अर्को टिचर हायर गर्नु पऱ्यो, उसलाई पनि सेम स्यालेरी दिनु पऱ्यो, 10,000 दिनु पऱ्यो भनेपछि फिक्स कस्ट एउटा निश्चित लेभल पछाडि चाहिँ बढ्छ। तर हामीले एक्जाममा छुट्याउने भनेको कसरी हो भन्दाखेरि सेम छ टोटल कस्ट, हेर्नुहोस् सेम छ, कस्ट पर युनिट जति प्रडक्सन बढ्दै गयो, जति नम्बर बढ्दै गयो त्यो अनुसार कस्ट पर युनिट घट्दैछ भने त्यो के हो त? फिक्स कस्ट हो। यसलाई हामी फिक्स कस्ट भनेर छुट्याउने। बुझ्नुभयो कुरा? अब हामी जान्छौँ सेमी भेराइबल कस्ट भनेको के हो त होइन। जस्तो अब डिरेक्ट लेबरमा जाउँ त, डिरेक्ट लेबरमा यहाँ 3 छ, यहाँ 3 छ, यहाँ 3 छ। Level of cost, total cost चाहिँ प्रडक्सन बढे अनुसार 3 6 9 हुँदै बढेको छ। कस्ट पर युनिट सेम छ भने के भयो? भेराइबल कस्ट भयो होइन। अघि हामीले भनेको भेराइबल कस्ट भयो, भेराइबल कस्ट भयो। अब त्यसपछि टेलिफोन कस्टमा जाउँ त, टेलिफोन कस्ट अब पहिला फिक्स्ड र भेराइबललाई छुट्याउँ अनि मिक्स कस्टलाई चाहिँ अहिले हामी जस्तो टेलिफोन कस्टमा हेर्नुहोस् त, यहाँ 1200 छ, 2200 छ, 3200 छ, सेम छैन, फिक्स कस्ट हुने कुरा भएन। कस्ट पर युनिट चाहिँ के छ? कस्ट पर युनिट हाम्रो यहाँ डिफ्रेन्ट छ, कस्ट पर युनिट पनि हाम्रो सेम छैन। कस्ट पर युनिट सेम भइदिए भेराइबल हुन्थ्यो, टोटल कस्ट सेम भइदिए फिक्स कस्ट हुन्थ्यो, दुवै कुरा यहाँनिर मिलेन। मतलब टोटल कस्ट पनि चेन्जेस छ, कस्ट पर युनिट पनि सेम छैन भनेपछि यो भेराइबल पनि होइन, फिक्स कस्ट पनि होइन, के हो त? सेमी भेराइबल हो, सेमी भेराइबल कस्ट हो। सेमी भेराइबल कस्ट कसरी थाहा पाउने, त्यसलाई सेग्रिगेट गर्ने तरिका त अहिले म भन्छु। थाहा पाउने चाहिँ कसरी भन्दाखेरि यदि कस्ट चाहिँ टोटलमा पनि बराबर छैन, 1000 उत्पादन गर्दा एउटा देख्नुहुन्छ 1200 छ, 2000 उत्पादन हुँदा 2200 छ, 3000 उत्पादन हुँदाखेरि कति छ त? 3200 छ। टोटल कस्ट लेभल अफ activity अनुसार डिफ्रेन्ट छ अनि कस्ट पर युनिट पनि डिफ्रेन्ट छ भनेपछि फिक्स कस्ट भएको भए टोटल कस्ट सेम हुन्थ्यो डिफ्रेन्ट लेभलमा, भेराइबल कस्ट भएको भए कस्ट पर युनिट बराबर हुन्थ्यो। त्यो दुवै फिचर यहाँ नभएको हुनाले यो के भयो त भन्दाखेरि सेमी भेराइबल कस्ट हो, अर्थात् मिक्स कस्ट हो। यसमा अलिकति फिक्स कस्ट छ र अलिकति भेराइबल कस्टको पोर्सन छ। हो, यस्तो सेमी भेराइबल कस्टलाई चाहिँ हामीले छुट्याउनुपर्छ, सेग्रिगेट गर्नुपर्छ। त्यो म एकछिन पछाडि भन्छु, त्यति बेलामा तपाईँले ध्यान दिनु होला। अहिले चाहिँ हामीले नेचर अफ कस्ट चाहिँ कसरी सेग्रिगेट गर्ने, क्लासिफाई गर्ने, त्यो आधार के हो भनेर हामी सिकिरहेका छौँ। त्यो कारणले गर्दा यहाँ सेमी भेराइबल मिक्स कस्टको बारेमा यहाँ के छ त लेखेको भन्दा cost containing both a fixed component and a variable component. Fixed component पनि त्यसमा हुन्छ, भेराइबल कम्पोनेन्ट पनि हुन्छ भने त्यो सेमी भेराइबल कस्ट हो। अर्थात् त्यो पर युनिट सेम पनि हुँदैन र टोटलमा बराबर हुँदैन भने चाहिँ हामीले त्यो के भनेर बुझ्नु पर्यो, सेमी भेराइबल कस्ट भन्नु पर्यो। त्यसलाई छुट्याउने तरिका हामीले हेर्छौँ। अनि cost per unit remains change at different level of activities. जति लेभल अफ एक्टिभिटिज बढ्दै गयो कस्ट पर युनिट पनि चेन्जेस हुन्छ, सेम हुँदैन भनेपछि भेराइबल भएन। टोटल कस्ट सबै लेभलमा बराबर छैन, फिक्स पनि भएन, त्यस कारणले सेमी भेराइबल भयो। अनि इक्जाम्पल भनेको जस्तै इलेक्ट्रिसिटी, टेलिफोनमा के हुन्छ, सर्टेन 100 कलसम्म अथवा 300 कलसम्म फिक्स्ड कस्ट हुन्छ, त्यसभन्दा पछाडि पर कल अनुसार चाहिँ चेन्ज हुन्छ नि त होइन। इलेक्ट्रिसिटी पनि त्यही हो, 60 युनिटसम्म एउटा होला, 100 युनिटसम्म यति रुपियाँ तिर्नै पर्ने भन्ने हुन्छ, त्यो फिक्स्ड भयो। अनि अर्को प्रत्येक युनिट अनुसार चाहिँ यति रुपियाँ दरले भन्ने हुन्छ नि, त्यो भेराइबल भयो। अब वाटरको पनि त्यही हो, तपाईँहरूको विभिन्न कम्युनिटी अनुसार चाहिँ 100 युनिटसम्म चाहिँ 1000 रुपियाँ अथवा 200 रुपियाँ अनि पर युनिटको 7 रुपियाँ भन्यो भने 100सम्म तपाईँले 85 युनिट कन्जम्सन गरे पनि तपाईँको के भयो, 200 नै लाग्यो। भनेपछि एउटा निश्चित लेभलसम्म चाहिँ फिक्स्ड हुने र त्योभन्दा पछाडि बढ्दै जान्छ भने त्यो सेमी भेराइबल हो। भनेपछि यहाँ हामीले के भयो त, सेमी भेराइबलमा चाहिँ इलेक्ट्रिसिटी, वाटर, सेल्सम्यान स्यालेरी होइन, टेलिफोन बिलहरू, विभिन्न किसिमको एक्सपेन्सेसहरू आउन सक्छन्। र त्यसलाई एक्जाममा छुट्याउने तरिका भनेको चाहिँ टोटल कस्ट पनि बराबर हुनु भएन र कस्ट पर युनिट पनि सेम हुनु भएन भने त्यो चाहिँ सेमी भेराइबल हुन्छ। त्यसलाई अहिले हामी छुट्याउँछौँ होइन। तर अब यहाँ भएको अरू कस्टहरूलाई तपाईँले चाहिँ यसो विचार गर्नुहोस् त, कुन सेमी भेराइबल होला कुन भेराइबल होला हेरौँ त। यहाँ डेप्रिसिएसन अन मसिनरी छ, 10,000 छ, 1,000 प्रडक्सन हुँदा पनि, 2,000मा पनि 10,000 छ, 3,000 हुँदा पनि 10,000 छ। इच लेभल अफ एक्टिभिटीमा सेम कस्ट टोटल आउँछ भने त्यो के हो त, फिक्स कस्ट हो। त्यस्तै गरी अब फ्याक्ट्री सुपरभिजन कस्टमा जाउँ, 8,000 छ, 11,000 छ, 14,000 छ। कस्ट बढ्दै गएको छ, जुन चाहिँ हाम्रो नम्बर वानमा जस्तै बढ्यो। यसो हेर्दा भेराइबल हो कि जस्तो लाग्न सक्छ, तर भेराइबल होइन। किन भन्दाखेरि कस्ट पर युनिट हेर्नु त, कस्ट पर युनिट सेम हुनु पऱ्यो नि भेराइबललाई, कस्ट पर युनिट पनि चेन्ज छ, टोटल कस्ट पनि बराबर छैन भने के भयो त, यो सेमी भेराइबल कस्ट है। त्यस्तै गरी यहाँ मेन्टेनेन्स कस्टमा जानुहुन्छ भने टोटल कस्ट 10,500, 1,000 उत्पादन हुँदा, 2,000 उत्पादन हुँदा 11,000 र 3,000 उत्पादन हुँदा 11,500 छ। टोटल कस्ट बराबर छैन र कस्ट पर युनिट पनि बराबर छैन, यो पनि के भयो त, सेमी भेराइबल कस्ट नै भयो। अब रेन्ट छ, रेन्ट 5,000, 5,000, 5,000 तिनटै लेभल अफ एक्टिभिटिजमा बराबर छ र कस्ट पर युनिट पनि प्रडक्सन जति बढ्दै गयो त्यही अनुसारले घट्दै पनि गएको छ। यो के भयो त, फिक्स कस्ट भयो है।
त्यस्तै गरी डिरेक्ट एक्सपेन्सेस हेर्नुहोस्, यहाँ 4000 छ, यहाँ 8000 छ, 12,000 छ। अनि कस्ट पर युनिट हेर्नुहोस् 4 4 4 छ, यो चाहिँ के भयो? भेराइबल भयो है। त्यस्तै गरी प्रोपर्टी ट्याक्स हेर्नुहोस् 4000, 4000, 4000 सेम छ, यो के भयो त? फिक्स कस्ट भयो। हाम्रो प्रोपर्टीमा तिर्ने ट्याक्स होइन सेम छ हाम्रो, जति उत्पादन भए पनि हामीले रेन्ट एउटा कुनै प्रपर्टी भाड लिजमा ल्याएको छौँ भने त्यसको ट्याक्स हामीले सेम नै तिर्नुपर्ने हुन्छ होइन, त्यो प्रोडक्सनसँग मतलब हुँदैन। त्यस्तै गरी अडिट फिस छ, हाम्रो जति नै उत्पादन गरौँ अडिटरले चाहिँ हाम्रो एउटा उसको निश्चित फी हुन्छ, त्यो फी चाहिँ उसले जति उत्पादन तपाईँले कम उत्पादन गर्नुभयो म कम चार्ज लिन्छु भन्दैन, त्यस कारण 25, 25, 25 छ, यो के भयो त? फिक्स कस्ट हो। ल हेर्नुहोस्, अब यहाँ यो क्लासमा हामीले के बुझ्यौँ त भन्दाखेरि कस्ट सेमी भेराइबल, भेराइबल र फिक्स कस्ट हुँदो रहेछ र त्यसलाई छुट्याउने आधार के के हो भन्ने कुरा यहाँनिर हामीले बुझ्यौँ है त। यहाँनिर पनि तपाईँले यो कुराहरूलाई पनि हेर्न सक्नुहुन्छ, स्क्रिनसट लिएर हेर्न सक्नुहुन्छ र केही जिज्ञासा भयो भने तपाईँले कमेन्ट गर्नुहोला। र यो कस्टलाई चाहिँ जुन सेमी भेराइबल कस्ट छ होइन, यहाँ ग्रिन कलर लगाएको यो सेमी भेराइबल कस्टलाई चाहिँ अब हामीले भेराइबल कस्ट पर युनिट कति हो र फिक्स कस्ट कति हो भन्ने छुट्याउँछौँ। त्यो चाहिँ नेक्स्ट भिडियोमा म एक्सप्लेन गर्नेछु। मेरो पेजलाई फलो गर्नुहोला र नेक्स्ट भिडियोमा गएर तपाईँले यो हेर्न सक्नुहुनेछ। आजलाई यति नै। हस् त, thank you very much for watching the video.